यतिखेर हामी राधे राधेबाट अगाडि बढिरहेका छौँ। सरकारले हिजोदेखि एक साताको लागि लकडाउन नभनेर निषेधआज्ञा भनेको छ। यो आज दोस्रो दिन हो। हामी राधे राधेबाट भक्तपुरबाट काठमाडौँसम्मको यात्रामा तपाईँहरूलाई देखाइरहेका छौँ। सडक लगभग सुनसान छ। फाटोफुटो एक दुईवटा प्रेस लगायत अत्यावश्यकीय साधन पानी, औषधि र मेडिकल ढुवानी लगायत खाद्यान्न बोक्ने ट्रक पनि देख्न सकिँदैन। आज रोड लगभग सुनसानै छ। हामी भक्तपुरबाट काठमाडौँसम्मको यात्राको लागि अगाडि बढिराखेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो सुनसान छ।
Are you all my personal dream?
प्रत्येक चोक चोकमा सुरक्षाकर्मीहरू बाक्लो रूपमा उपस्थित भएर सुरक्षा व्यवस्था कडा पारिराख्नु भएको छ। अत्यावश्यक बाहेक अन्य सवारी साधनहरूलाई चोकबाटै फर्काइनेछ। तपाईँहरू बिना काम बाहिर निस्किनुहुन्छ भने तपाईँहरूको सवारी साधन बेलुकासम्म प्रहरीको नियन्त्रणमा हुनसक्छ।
Everything you know is in your mind.
त्यसैले अत्यावश्यकीय आवश्यक नपरी तपाईँहरू घरबाट बाहिर ननिस्किनु हुन हामी अनुरोध गर्दछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो रोड पुरै खाली छ। अत्यन्त व्यस्त रहने सडक, अत्यन्तै व्यस्त र सवारी चाप रहने सडक आज सरकारले गरेको निषेधाज्ञाको कारण फेरि लकडाउन जत्तिकै सुनसान बनेको छ। यद्यपि अत्यावश्यकीय साधनको लागि भने रोकेको छैन। केही खुकुलो छ र हिन्डुल गर्न पनि अत्यावश्यकीय अवस्थामा छोडेको छ। तैपनि चोक चोकमा अत्याधुनिक साधन, मान्छे समाउने एउटा साबेल जस्तो साधनले मान्छेलाई पक्रेर 1-2 घन्टा क्वारेन्टाइनमा, रोडमै बनाएको क्वारेन्टाइनमा राखेर मात्र छोड्ने गरेको छ।
Are you all my personal dream?
त्यसैले तपाईँहरू अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु हुन अनुरोध गर्दछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सडक पुरै सुनसान छ। प्रत्येक चोकमा सुरक्षाकर्मीहरूले निगरानी गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ रोड अत्यावश्यकीय साधन बाहेक अन्य साधनहरू चलेको देख्न सकिँदैन। प्राय सुनसानै देख्न सक्छौँ। कोरोना महामारी काठमाडौँमा अत्याधिक रूपमा छरिएर बढेको सङ्ख्यात्मक रूपमा पनि बढेर गएपछि सरकारले पुनः एक साताको लागि लकडाउनको अवधि थपेको हो। यो लकडाउन जत्तिकै सुनसान हामी देख्न सक्छौँ। प्राय रोड सुनसानै देख्न सकिन्छ। प्रत्येक चोकमा तपाईँहरू देख्न सक्नुहुनेछ सुरक्षा व्यवस्था चेकिङको व्यवस्था गरिएको छ। तपाईँहरू अनावश्यक रूपमा बाहिर निस्किनु भएको छ कि कस्तो छ भनेर निस्किनु भएको छ भने तपाईँहरूको सवारी साधन नियन्त्रणमा लिने व्यवस्था प्रहरीले गरेको छ। तपाईँहरूको सवारी साधन नियन्त्रणमा लिनुभयो भने तपाईँहरूको बेलुकासम्म जफत वा तपाईँहरूले लान सक्नुहुन्न। बेलुका 6 बजेपछि मात्र उहाँहरूले छोड्ने व्यवस्था गर्नुभएको छ।
Are you all my personal dream?
तपाईँहरू देख्न सक्नुहुन्छ यो चोकमा पनि सुरक्षा व्यवस्था कडा गरिएको देख्न सकिन्छ। प्रत्येक चोक चोकमा सवारी साधनलाई चेकिङ गरेको देख्न सकिन्छ। फाटोफुटो रूपमा मात्रै सवारी साधन चलेको देख्न सकिन्छ।
Everything you know is in your mind.
पुरै व्यस्त रहने सडक पुनः एक साताको लागि सुनसान हुने अवस्था आएको छ। यो कोरोना महामारीको त्रासको कारण सरकारले यो रोग फैलिन सक्ने अनुमान गरेर फेरि लकडाउन गरेको छ। लकडाउनको पूर्ण रूपमा पालना गरेको देख्न सक्छौँ। हामी सडक खुल्ला रूपमा देख्न सक्छौँ। प्रत्येक चेकिङ पोइन्टमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ।
तपाईहरूलाई हामी प्रत्यक्ष रूपमा भक्तपुरबाट काठमाडौँसम्म आउने यात्राको क्रममा हामीले यो दृश्य देखाइरहेका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ मौसम एकदमै क्लियर नभए पनि सुनसान शान्त छ।
Are you all my personal dream?
यो कोलाहल हल्ला र धुवाँ नै धुवाँले हुने गर्थ्यो अघि पछि यो नर्मल अवस्थामा, किनभने सडक अत्याधिक व्यस्त रहने सडक हो। यो काठमाडौँ भित्रिने र काठमाडौँ बाहिरिने दोस्रो प्रमुख नाकाको सडक हो यो। हामी यतिखेर कोटेश्वर आइपुगेका छौँ। तपाईहरू देख्न सक्नुहुन्छ प्रत्येक चोक चोकमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अनावश्यक रूपमा निस्किएका लागि चोकबाटै फर्काइने व्यवस्था गरिएको छ। तपाईहरू अत्यावश्यकीय काम बाहेक अन्य काममा बाहिर ननिस्किँदै राम्रो हुन्छ, किनभने सरकारले यो जोखिम बढेकै कारण यो लकडाउन पुनः दोहोऱ्याएको हो। यद्यपि लकडाउन भनिएको छैन, निषेधाज्ञा भनिएको छ। तपाईँ हाम्रै सुरक्षाको लागि यो व्यवस्था गरेको हुनाले अत्यावश्यकीय काम बाहेक बाहिर ननिस्किनु हुन हामी पुनः अनुरोध गर्दछौँ। यतिखेर हामी कोटेश्वर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अत्याधिक व्यस्त रहने सडक यो सुनसान छ। अत्यावश्यकीय साधन एम्बुलेन्स, पानी बोक्ने गाडी र प्रेस लगायतका सवारी साधनहरू निर्बाध रूपले गुडेको देख्न सकिन्छ भने अत्यावश्यकीय सरकारी कर्मचारीहरू तथा विभिन्न कार्यालयमा काम गर्ने कर्मचारीहरू बाहेक पासको व्यवस्था गरिएको छैन। पासको अत्याधिक दुरुपयोग भएको कारण यो पासको व्यवस्था हटाइएको छ। अत्यावश्यकीय भनेर विविध अत्यावश्यकीय साधनलाई परिभाषित गरिएको छ, तर पासले अत्याधिक दुरुपयोग भएको कारण यो लकडाउनमा पासको व्यवस्था गरिएको छैन। तपाईँलाई अत्यावश्यकीय गाह्रो अप्ठ्यारो पर्यो भने तपाईँ आफ्नो सवारी साधन लिएर निस्किन सक्नुहुनेछ। यद्यपि यसको कारण भने तपाईँले प्रष्ट खुलाउनु पर्नेछ। तपाईँहरू देख्न सक्नुहुन्छ
Are you all my personal dream?
सुनसान। यतिखेर हामी तिनकुने आइपुगेका छौँ। पूर्ण व्यस्त रहने सडक खाली खाली देखिएका छ।
Everything you know is in your mind.
लकडाउनको पूर्ण रूपमा पालना गरिएको हामी देख्न सक्छौँ। अत्यावश्यकीय साधन बाहेक अन्य साधनहरू सडकमा देख्न सक्दैनौँ। यो पटक पटक निषेधाज्ञा, लकडाउन भनेर सरकारले टाइम अवधि थपेको छ। घर बेटीले भाडाको कुनै छुटको कुरा गरेको छैन। सरकारले करको कुनै छुटको व्यवस्था गरेको छैन। सुलभ मूल्यमा ऋण लिने व्यवस्था पनि गरेको छैन। यो लकडाउन मात्र सोलुसन होइन। यद्यपि यो महामारीलाई जित्नको लागि सरकारले लिएको कदम ठिकै मान्न सकिन्छ, तर सरकारले नागरिकलाई अत्यावश्यक पर्ने वा विभिन्न सेक्टरमा सहुलियत दिन सक्ने अवस्थामा पनि दिएको छैन। मात्र एउटा Lockdown solution हुन सक्दैन।
Are you all my personal dream?
हामीले पनि त्यही भनिराखेका छौँ पटक पटक, तर यसलाई सुनवाई गरेको छैन। यसले दैनिक काम गरेर खानेको लागि एकदमै अप्ठ्यारो अवस्था आइपरेको छ। यसलाई कुनै पनि सरकारले सुनवाई गरेको अवस्था देखिँदैन। यो लकडाउनको अवधि मात्र थप्ने हो भने नागरिकहरू सडकमा निस्किने प्राय निश्चित छ, किनकि मान्छेको हातमुख जोड्ने साधनै नहुँदाखेरि मान्छे थुनेर बस्न सक्दैन। यसलाई सरकारले मध्यनजर गरोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। यद्यपि हामीले यो कुरा पटक पटक आवाज उठाए पनि सरकारले यस विषयमा कुनै निर्णय गरेको छैन, किनभने सरकार पनि यो रोगको महामारीको पीडाबाट अछुत नभएको कारण सबैले आफ्नो ठाउँबाट सक्दो योगदान गरौँ भन्ने आह्वान मात्र सरकारले गरेको छ। यतिखेर हामी बानेश्वर चोकमा छौँ। यो अत्याधिक व्यस्त रहने चोक हो। तपाईँहरू देख्न सक्नुहुनेछ यो पुरै लगभग खाली छ। फाटफुट सवारी साधनहरू देख्न सकिन्छ। प्रत्येक अत्यावश्यकीय पास भएका सवारी साधन मात्र गुड्न दिएको हामी देख्न सक्छौँ।
Personal dream. Everything you know is in your mind.
Radhe राधेदेखि काठमाडौँको माइतीघरसम्मको दृश्य देखाइरहेका छौँ। एकदमै सुनसान देख्न सक्नुहुन्छ तपाईँहरू।